येशूले एक दिन के भन्नुभयो? एउटा अन्जिरको बोटलाई उहाँले के गर्नुभयो? श्राप दिएर पनि सुक्यो। चेलाहरू चकित भयो, ओ प्रभु, तपाईँले श्राप दिएको रुख त सुकेछ। अचम्म भयो, बाब्रे, तपाईँको बोलीमा त्यत्रो शक्ति रहेछ। येशूको बोलीमा श्राप दिएको रुख त सुकिगयो, सुक्यो। आमा मामा मामा, के छ र हाम्रो गुरु महान हुनुहुन्छ, जय जयकार येशू जय जयकार भन्न थाले। चेलाहरू अचम्म भयो। अनि येशूले भने, के अचम्म भएको? त्यति मात्र हो र? अन्जिरको रुख सुक्यो भनेर चिन्ता गर्ने हो र? त्यतिमा चकित हुने हो र? तिमीले त्यो पहाड हटाउन सक्छौ, तिमीले भन्नुभयो। मत्ती 21 को 20-21मा, 21-22मा पनि छ त्यो, पल्टाउनुहोस् त्यो पढौँ। अहिले लुका के अरे मत्ती 8 अध्यायमा फर्किनुपर्छ। तिमीले क्या, तिमीले, अरूले भनेको होइन, तिमीले। 18बाट सर पढ्छु ल। यहाँ के छ? बिहान सहरतिर फर्किनु हुँदा उहाँ भोकाउनु भयो भने चाहिँ येशू भोकाउनु भयो, हामी जस्तै भोकाउनु भयो, हामी जस्तै शरीरमा हुनुहुन्थ्यो, मासु थियो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो, उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक उहाँले केही पनि पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कुनै फल नलागोस् भनेको श्रापित हुनुभयो, सक्यो। त्यो अन्जिरको रुख तुरुन्तै ओइलायो। 20 पद, यो देखेर चेलाहरूले अचम्म मानेर भने, अचम्म भयो, यीशुले श्राप दियो त श्राप लाग्यो, अचम्म भयो। अनि यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो भनेर तिनीहरू चकित भए। 21 पद, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै भनेको साँच्चै हो, म तिमीहरू सबैजनालाई भन्दछु, तिमीहरू भनेको सबैजनालाई भन्दछु, तिमीहरूमा विश्वास छ तर शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गर्यो त्यति मात्र होइन, तर यस डाँडोलाई त उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो पाउनेछौ। अब सुन्नुहोस्, त्यति मात्र होइन, मैले अन्जिरको बोट सुकाएँ भनेर चकित हुनु पर्दैन, तिमीले डाँडो हटाउन सक्छौ। कुरा बुझ्दै हुनुहुन्छ? ए सबैले भन्नुहोस्, मैले हो क्या, मैले दुई चोट हानेर भन्नु छातीमा, मैले डाँडो हटाउन सक्छु। कसरी? काम गर्नु पर्दैन, विश्वास गर्ने अनि बोल्ने, आफ्नो बोलीमा के गर्ने? भरोसा गर्ने। एक दिन चेलाहरू आए, प्रभु हाम्रो विश्वास बढाइदिनु न भने। लुका 17 अध्यायमा हाम्रो विश्वास बढाउनु पर्यो प्रभु, तपाईँले छस्सा हालिदिनु पर्यो, तपाईँको जस्तो पानीमा हिँड्ने विश्वास बनाइदिनुहोस्, 5000लाई खुवाउने विश्वास बनाइदिनुहोस्, महान विश्वास बनाइदिनुहोस्। तर येशूले के भन्नुभयो? सजिलो उत्तर, तिमीहरूमा रायोको दाना जति विश्वास छ भन्यो भने यो किम्बुको बोटलाई उखेलेर त समुद्रमा जा भन्यौ भने हुनेछ तिम्रो विश्वास काम। तपाईँहरू सबैसँग रायोको दाना जति त विश्वास भएर त यहाँ आउनु भएको हो नि। अब त्यो विश्वासलाई बढाउँदै जाने। मेरो छोरो सानो छ, अब उसलाई चाहिँ खुवाएको खुवाइ खुवाएको खुवाइ गरेर ज्याङ्गो बनाउनु पर्ने छ। आठ छोरो ठुलो बनाउनु परेन। कसरी? दुध खुवाएर, लिटो खुवाएर, मासु खुवाएर, भात खुवाएर, तरकारी खुवाएर उसलाई ठुलो बनाउने हो। त्यसरी आत्मिक रूपमा तपाईँ अहिले नयाँ जन्मिनु भएको होला, भर्खर होला, वचन खाएको खाए, आत्मिक खुराक वचन हो, खाएको खाए खाएको खाए खाएको खाए, अनि जब ठुलो हुन्छ नि अनि केही गर्छ त्यसले।